विशेष एक महत्त्वपूर्ण अनि गम्भीर विषयलाई लिएर म अघि आइरहेको छु, जुन विषय विशेषतः पश्चिम बङ्गालका विभिन्न जिल्लाहरूमा बसोबासो गर्ने नेपाली भाषी गोर्खा जाति अनि पश्चिम बङ्गाल सरकारसित सम्बन्धित छन्। अनि विशेषतः रूपले यो दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्ससित अत्यन्त जोडिएको विषय भएकोले गर्दाखेरि हजुरहरू समक्ष राख्न चाहन्छु। र सो विषय के हो भन्दाखेरि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि पब्लिक सर्भिस कमिसन वेस्ट बेङ्गलले 2023 सालमा अनि 2024 सालमा दुई पटक नोटिफिकेसनहरू निकालेका छन्, जसलाई पब्लिक सर्भिस कमिसनको अधीनस्थ जुन WBCS exam, West Bengal Civil Service exams हुन्छ, त्यसमा विभिन्न भाषाहरूलाई एउटा अप्सनल सब्जेक्टमा राखिएको छ। अङ्ग्रेजी अनि हिन्दी, बङ्गला बाहेक अन्य भाषाहरूलाई अप्सनल सब्जेक्टमा राखिएको छ। अनि त्यसमा हाम्रो भाषा नेपाली भाषालाई पनि राखिएको थियो। तर यो जुन दुईवटा नोटिफिकेसन जुन 2023 र 2024मा निकालियो अनि जसलाई लागू 2025मा हुनेछ भनेर त्यसमा लेखिएको छ, सो नोटिफिकेसन म पहिला नम्बर पहिला तपाईँहरूको समक्षमा राख्न चाहन्छु। सो नोटिफिकेसन चाहिँ यस प्रकार छन्: Public Service Commission West Bengal, West Bengal Civil Service Executive etcetera Examination Scheme and Syllabus. Notification चाहिँ छ, नोटिफिकेसन नम्बर हो 361 dash PAR PAR within bracket WBCS oblique 1D-179/21 dated 15/15/03/2023, 15 March 2023। अनि अर्को नोटिफिकेसन छ नम्बर 1060 PAR PAR WBCS oblique 1D-179/21 dated 24/07/2000, 24 जुलाई 2024। अनि यो नोटिफिकेसनको जुन आदेश जारी गरेको छ, आधिकारिक अध्यादेश जारी गरेको छ, यसमा चाहिँ यो चाहिँ 2025देखि लागु, साल 2025देखि लागू हुनेछ भनेर लेखिएको छ। र यो चाहिँ के हो भन्दाखेरि जुन त्यो एक्जाम्समा वेस्ट बेङ्गलको पब्लिक सर्भिस कमिसनको अधीनस्थ जति पनि एक्जामहरू हुन्छ त्यसमा अप्सनल सब्जेक्ट चाहिँ नेपाली भाषालाई पनि राखेको थियो अनि अन्य भाषालाई पनि राखेको थियो। अनि त्यो भाषालाई राखिए तापनि अन्य भाषालाई यथावत राख्दै नेपाली भाषालाई मात्रै 2023 र 2024मा निकालिएको नोटिफिकेसनले हटाइदिएको छ। भन्नुको मतलब त्यो एक्जाममा बस्नेहरूले जो नेपाली भाषी गोर्खाहरू छन् उनीहरूले अब अप्सनल सब्जेक्टको हैसियतमा आफ्नो मातृभाषालाई त्यहाँ देख्न सकिँदैन अनि त्यहाँ गर्न सकिँदैन, त्यो प्रावधान हटाइदिएको छ। र यसैको म विरोध गर्न चाहन्छु र यसैको म घोर भर्त्सना गर्दै आज तपाईँहरूको समक्ष पनि राखिरहेको छु। अनि फलत यो कुरो पश्चिम बङ्गाल सरकारले एउटा सुनौत षड्यन्त्र रूप जति बेला आन्दोलन 2007को आन्दोलन सकेर जब जिटिए स्थापित भए त्यो पछाडि यसरी नै पश्चिम बङ्गाल सरकारले नजान्दो प्रकारले एउटा पोइजन जस्तो हालेर बिस्तारै बिस्तारै हामीलाई एउटा डिसेन्ट्रलाइज गर्ने एउटा कार्य गरिरहेको थियो, जसको अलिकति गन्ध पहिल्यैबाट थाहा पाएकोले गर्दाखेरि भूतपूर्व खरसाङका विधायक डाक्टर रोहित शर्माज्यूले त्यस्ता आफ्नो उहाँको कार्यकालको अवधि बङ्गालको विधानसभाको बजेट सेसनमा 18 तारिक फरवरी 2015को दिन उहाँले एसेम्ब्लीमा विधानसभामा एउटा आवाज उठाइदिएका थिए कि पब्लिक सर्भिस कमिसन अनि अन्य एक्जामहरूमा नेपाली भाषालाई जुन अप्सनल सब्जेक्ट राखिएको छ यो हाम्रो मातृभाषालाई त्यहाँबाट हटाइनु हुँदैन भन्ने एउटा त्यहाँ आवाज उठाएको थिए। फलस्वरूप त्यही आवाजको जुन एसेम्ब्लीमा उठाएको आवाजलाई नै, कुरोलाई नै उहाँले सोही दिन 18 तारिक 2 फरवरी 2015को दिन बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी लगायत Chief Secretary Government of West Bengal, Additional Chief Secretary Government of West Bengal, Chairman West Bengal Public Service Commission, Secretary West Bengal Public Service कमिसनलाई उहाँले पत्राचार गर्नुभएको थियो। तर त्यस पश्चात यसलाई थाँतीमा राखियो। तर 2023 र 2024मा भने यो 10 वर्ष बादमा भनौँ या 8-9 वर्ष बादमा फेरि यसलाई रद्द गर्ने प्रयासमा गयो र यो कुरो अघि आए तापनि कसैले पनि यसलाई विरोध त्यस बेला पनि गरेन। तर अहिले भर्खरै मात्र यो कुरो जब ओबिसीको विषय लिएर आए कुरा त्यस बेला यो कुरो फेरि पुनः एउटा जीवित भएर आएकोले गर्दाखेरि मैले तपाईँहरूको समक्षमा यो कुरो राख्ने विषय राख्ने मैले एउटा अटुट सम्झेँ अनि मेरो एउटा जातिको धर्म पनि हो तपाईँहरूलाई अवगत गराउने।
र सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु, यसरी हाम्रो मातृभाषालाई Public Service Commission West Bengal गभर्मेन्टको तर्फबाट हटाइँदाखेरि यो एउटा जातिगत भाषिक भेदभाव पनि हो, मतलब यसलाई लिङ्ग्विस्टिक डिस्क्रिमिनेसन पनि भन्न सकिन्छ, अनि एउटा भाषिक अतिक्रमण पनि हो। अनि भारतको संविधानको 8औं अनुसूचीको विरोध पनि हो, पश्चिम बङ्गालले विरोध पनि गरिरहेको छ। किन नेपाली भाषालाई मात्रै अप्सनल सब्जेक्टको हैसियतबाट ती एक्जामहरूबाट हटाइए, यो पश्चिम बङ्गाल सरकारलाई एउटा हाम्रो प्रश्न छ। र म विशेष गरेर सम्पूर्ण हाम्रा दार्जिलिङ पहाडका, तराईका, डुवर्सका जो जति पनि जनप्रतिनिधिहरू छन्, एमएलए विधायकहरू हुन्, सांसद महोदय छन्, साथसाथै जिटिए पक्षलाई पनि, अनि अहिले पञ्चायती व्यवस्था पनि चारैपट्टि भएकोले गर्दाखेरि पञ्चायत समितिका सभापतिहरू, पञ्चायत प्रधानहरू सबैले एउटा हामीले यसको घोर प्रतिवाद गर्दै पश्चिम बङ्गाल सरकारलाई यथाशीघ्र पत्राचार गरेर उहाँलाई एउटा डेलिगेसन गएर पब्लिक सर्भिस कमिसनमा डेलिगेसन गएर हामीले भेटेर यसको आपत्ति जनाएर पुनः हाम्रो नेपाली भाषालाई पब्लिक सर्भिस कमिसनमा अप्सनल सब्जेक्टको हैसियतले राखिनुपर्छ भन्ने माग गरेको हुनुपर्छ। यो तपाईँहरूलाई म निवेदन गर्छु। यसका साथै जो जति पनि नागरिक समाजका अग्रजहरू छन्, बुद्धिजीवीहरू छन्, विद्यार्थी वर्गका सङ्गठनहरू छन्, अनि गैर राजनैतिक सङ्घ संस्थाहरू छन्, जातिगत सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई पनि म यो अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि आफ्नो क्षमता र आफ्नो परिधिभित्रबाट तपाईँहरूले पश्चिम बङ्गाल सरकार र पब्लिक सर्भिस कमिसनलाई यसको आपत्ति जनाउँदै तपाईँहरूले एउटा पत्रचार गरिदिने म अनुरोध गर्न चाहन्छु। विशेष गरेर तपाईँहरूलाई एउटा जो मलाई जानकारी आएको छ, जानकारी मुताबिक नर्थ बेङ्गल युनिभर्सिटी, उत्तर बङ्गाल विश्वविद्यालयका हिल्स स्टुडेन्ट एसोसिएसन जो त्यहाँ छन्, पहाडी क्षेत्रका हाम्रा छात्र छात्राहरू छन्, नानीहरू, भाइ बहिनीहरू छन्, उहाँको एसोसिएसन चाहिँ हिल स्टुडेन्ट एसोसिएसन, उहाँले चाहिँ अर्जेन्ट अपिल गरेको छ तपाईँ हामी सबैलाई कि तपाईँहरूले यो आवाज उठाइदिनुहोस्, सरकार अगाडि, पश्चिम बङ्गाल सरकार अगाडि यो आवाज उठाइदिनुहोस् भनेर अनुरोध पनि गरेका छन्। अनि उहाँले अपिल पनि आफ्नो सम्बन्धित निकायहरूमा आफ्नो पक्षबाट गरिरहेका छन्। अनि उहाँको आवाजलाई म पूर्ण समर्थन दिन चाहन्छु, तपाईँहरूले पनि समर्थन गर्नुपर्छ र यो प्रकारले हामी अगाडि जानु आवश्यक छ। हेर्नुहोस्, यो यदि यो एक्जामहरूबाट यहीँबाट हटाइए, मतलब एउटा तपाईँले प्रशासनिक संशोधन भएकोले गर्दाखेरि यसबाट हटाउँदाखेरि एउटा हामीलाई भाषिक प्रतिनिधित्व गर्ने जुन एउटा दायरा हुन्छ, एउटा क्षेत्र हुन्छ, त्योबाट पनि हामीलाई हटाइन्छ। साथसाथै सांस्कृतिक या भाषिक दृष्टिकोणबाट पनि हामीलाई त्यहाँनिर अवहेलना गरेको हामी पाउँछौँ। र विशेष यो कुरो तपाईँ एकदमै महत्त्वपूर्ण रहेको छ। र अर्को कुरो म विशेष तपाईँहरूलाई के भन्न चाहन्छु भने पहिला डब्लुबिसिएस एक्जामको सेन्टर, रिटर्न एक्जामको सेन्टर दार्जिलिङ पहाडमा पनि थियो, तर थाहै नपाए, कसैलाई जानकारी नदिई, आधिकारिक जानकारी नदिई पश्चिम बङ्गाल सरकारले पहाडमा जुन सेन्टर थियो, एक्जामको सेन्टर, डब्लुबिसिएस एक्जामको सेन्टर थियो, त्यो हटाइएको छ। र म तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु, तपाईँ हामी सबै मिलेर अब पुनः हाम्रो पहाडी क्षेत्रको निम्ति, तराई र डुवर्सको निम्ति यहाँ एउटा डब्लुबिसिएस एक्जामको या पब्लिक सर्भिस कमिसनको एक्जामहरूको यहाँनिर एउटा सेन्टर जो पहिला थिए त्यो राखिनुपर्छ, पुनः स्थापित गरिनुपर्छ। यो पनि माग हाम्रो hill student association North Bengal युनिभर्सिटीले राखेको छ र म पनि तपाईँहरूसँग अपिल गर्न चाहन्छु, यो पनि हामीले एउटा विषय अगाडि राखेर एक्जामिनेसन सेन्टर पनि यो पब्लिक सर्भिस कमिसनको दार्जिलिङमा राखिदिया जाओस् भनेर हामीले सम्बन्धित विभाग Public Service Commission West Bengal अनि पश्चिम बङ्गाल सरकारलाई पत्राचार गर्नु र हामीले एउटा मेमोरेन्डम चलाउनु अनि डेलिगेसन गएर भेट्नु अति आवश्यक छ। र यो तपाईँहरूलाई जानकारी दिए र यो अति गम्भीर विषय हो, तपाईँहरूले बुझ्नुहोस्। किनभने हेर्नुहोस्, बिस्तारै बिस्तारै उनीहरूले हामीलाई जातिगत तौरमा हामीलाई नष्ट गर्न, हाम्रो संस्कृतिलाई, भाषालाई नष्ट गर्नको निम्ति अनि हाम्रो यो प्रशासनिक तौरमा हाम्रो प्रतिनिधिको मात्रा कम गर्नको निम्ति यो एउटा सुनियोजित चाल चलिरहेको छ। अनि अर्को कुरो म के भन्न चाहन्छु भने हाम्रो एउटा माग, अझ थप माग यो पनि राख्नुपर्छ कि जति बेला यदि यो कुरो उहाँले स्वीकार गरेर पुनः नेपाली भाषालाई अप्सनल सब्जेक्टको हैसियतमा डब्लुबिएससी विशेष एक्जाममा राखिदियो भने पनि अब अझै एउटा के गर्नुपर्छ भने जुन प्रकारको प्यानल या बोर्ड बनिन्छ, इन्टरभ्यू दिएपछि सेलेक्सन बोर्ड गरिन्छ, त्यसमा पनि हाम्रो नेपाली भाषी कोही पनि अधिकारीहरू, प्रशासनिक अधिकारीलाई त्यहाँनिर बोर्डको मेम्बर बनाएको हुनुपर्छ। र यो पनि माग तपाईँ हामी सबैले राखौँ। र यो विशेष तपाईँहरूलाई मैले जानकारी दिएँ। हुन त यो लामो कुरो छ, धेरै कागजपत्र छ, धेरै कुरोहरूमा यसमा हामीले तपाईँहरूले यति भनिसकेपछि यसले कहाँनिर हामीलाई नकारात्मक असर पर्दै जान्छ, यो तपाईँहरू आफूले नै विश्लेषण गर्नुहोस्। र धेरै यो 5-6 पन्नाको कुरो हो र तथापि समय कम्ती भएकोले गर्दाखेरि मैले एउटा छोटकरीमा मात्रै तपाईँहरू हजुर सबैसँग मैले राखिदिएँ। र विशेष गरेर अन्तमा म सम्पूर्ण राजनैतिक दलका नेतृत्वहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू अनि नागरिक समाजका वरिष्ठ नागरिकहरू, बुद्धिजीवी अनि विद्यार्थी सङ्गठनहरू, युवा जमात लगायत हाम्रा जिटिएका सम्पूर्ण जनप्रतिनिधि, पञ्चायत अनि पञ्चायत समितिका सम्पूर्ण जनप्रतिनिधि, विधायक महोदयहरू, भाइ निरज जिम्बा, भाइ रुदेन सादा लेप्चा, भाइ बीबी बजगाई, साथसाथै म डुवर्सका हाम्रा विधायक, कालचिनीका विधायक भाइ विशाल लामा अनि साथसाथै हाम्रा सांसद महोदय भाइ राजीव विष्टज्यूलाई म अनुरोध गर्न चाहन्छु कि यस कुरो, यो म अति गम्भीर विषयमा तपाईँहरूले आफ्नो पहल चालिदिने म अनुरोध गर्न चाहन्छु। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।